सो आजको भिडियो चाहिँ हाम्रो क्वेसन नम्बर जेबाट कन्टिन्युएसन छ। अगाडिको क्वेसन्समा चाहिँ हामीले आईसम्म सल्भ गरिसकेको छौँ। सो त्यो भिडियोजहरू पनि हेर्नु होला। यो भिडियो बुझ्नको लागि अगाडिको भिडियो पनि हेर्नुभयो भने अलिकति सजिलो हुन्छ है। ल, जेमा यो क्वेसन चाहिँ जुन छ नि हाम्रो क्वेसन नम्बर जे चाहिँ अगाडिको हामीले यो क्वेसन जसरी गऱ्यौँ नि हैन, यो क्वेसनलाई हामीले जसरी गऱ्यौँ यहाँनिर हेर्न सक्नुहुन्छ। यो क्वेसनलाई सेम यही प्रोसेस हो, डिट्टो। हामीले यहाँनिर साइन स्क्वायर दिएको थियो, अब हामीलाई यहाँ कस स्क्वायर दिएको छ। सो एकचोटि यो क्वेसन चाहिँ सेम प्याटर्नले आफैले ट्राई गर्नुहोला। ट्राई गर्दाखेरि आएन भने मिलेन भनेर अथवा के हुन्छ, के प्रब्लम आएन आयो त्यो मिलेन भनेर कमेन्ट गर्नुहोला। त्यस पछाडि चाहिँ मैले अनि सल्भ गरिदिउँला, ठिक छ। ल यो भयो। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर के तर्फ। यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट छ है। यो क्वेसन चाहिँ अहिलेसम्मको क्वेसनको अलिकति डिफ्रेन्ट क्वेसन हो। किन डिफ्रेन्ट भन्नुहुन्छ भने चाहिँ यहाँनिर स्क्वायर छैन र यो केमा पनि छ भन्दाखेरि यो पहिला कुरा त स्क्वायरमा छैन, पहिला कुरा यो स्क्वायरमा छैन, ठिक छ। अर्को स्क्वायरमा नभइकन यो सब मल्टिपलमा छ है। अगाडि गरेको क्वेसन्सहरू हेरौँ त, सब मल्टिपलमा भएपछि त्यहाँ स्क्वायर थियो हैन, सब मल्टिपलमा थियो त पनि यहाँ स्क्वायर थियो। अब यतातिर हेर्नुहुन्छ भने चाहिँ रोक्ने, म सबै एकचोटि अगाडि गरेको क्वेसन्सहरू सबै म देखाउँदै जान्छु पहिला। सरी, जुम इन गरौँ, यसलाई यतातिर सार्छु। हेर्नु यहाँनिर पनि के छ, साइन स्क्वायर नै छ, ठिक। अब यहाँनिर पनि के छ हामीसँग, स्क्वायर थियो। यहाँनिर स्क्वायर नभए पनि सब मल्टिपलमा थिएन, ठिक छ। यहाँनिर स्क्वायरमा छैन त्यही पनि यहाँ के छ, सब मल्टिपलमा यहाँ अझै पनि छैन, ठिक छ, मल्टिपल्सकै फर्ममा छ। यहाँ पनि स्क्वायर छैन तर यो पनि सब मल्टिपल्सकै फर्ममा छ। यहाँनिर चाहिँ अब हेर्नु, यहाँनिर जुन छ स्क्वायर छैन, यतापट्टिको जुन छ नि सब मल्टिपलमा राइट साइडको तर्फ छ, यतातिर ए बाई टूको फर्ममा छैन, ठिक। भनेपछि अहिलेसम्म गरेको क्वेसन्सहरू जति पनि छ त्यो क्वेसन्सहरूभन्दा स्लाइटली डिफ्रेन्ट क्वेसन चाहिँ यो रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ, ठिक छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि सिम्पल छ, प्रब्लम छ त सल्युसन छ हैन। सो सल्युसन गर्दै जाउँ त हामी। अब अगाडिको एलएचएसबाट नै मैले सुरु गरेँ। अब एलएचएस हामीसँग के हुने भयो भन्दाखेरि sine A by two, sine A by two plus sine B by two plus sine C by two हुने भयो, ठिक छ। बस अगाडिको यो ए बाई टूलाई हामीले यदि सी मानिदिने र यो बी बाई टूलाई यदि हामीले डी सपोज गरिदिने हो भने यहाँ sine C plus sine डीको फर्ममा छ। साइन सी प्लस साइन डीको फर्ममा छ भनेपछि two sine C plus D हुने भयो। सी भनेको A by two plus D भनेको B by two whole by two भयो, डट कस सी माइनस, हेर यो साइन होल होइन, यो एङ्गलको मात्रै हो, यसरी गर्दाखेरि सजिलो होला। Cos C minus D, C minus D भनेको ए, सी भनेको ए बाई टू भयो, डी भनेको बी बाई टू भयो, C minus D by two अनि प्लस साइन सी बाई टूलाई चाहिँ अब चाहिँ हामी अलिकति चेन्जेस गर्छौँ है। यो साइन सी बाई टूलाई चाहिँ हामी के गरौँ भन्दाखेरि नि, यसलाई मैले के लेख्न सक्छु भन्दाखेरि साइन सी बाई टूलाई cos pi by two minus C by two लेख्न पाउँछु, किनकि cos pi by two minus C by two भनेको पनि त के हो त, साइन सी बाई टू नै हो कास्ट रुल अनुसार, ठिक। अब यहाँनिर यसलाई हेर्नु हो भने यो के हुन्छ, टू साइन वान बाई टूलाई मैले अगाडि राखिदिन्छु। अब यहाँनिर डिनोमिनेटर सेम माथिको यो ए बाई टू र बी बाई टू जे छ त्यसलाई म यतिकै राखिदिन्छु, A by two plus B by two भयो। यसरी नै मैले यसलाई पनि सल्भ आउट गर्छु। वान बाई टूलाई बाहिर निकाल्दै यो टू चाहिँ बाहिर आएको है, माथिको चाहिँ जस्ताको त्यस्तै छ, यो A by two minus B by two भयो। प्लस अब यहाँनिर हेर्नु त cos pi by two minus C by two दिएको छ, यसलाई मैले के राख्न पाउँछु भन्दाखेरि नि एकछिनलाई म यही नै राख्छु है, एकछिनलाई म यसलाई यही नै राख्छु, सी बाई टू नै राख्छु। अब यहाँ हेरौँ त, यो टू भयो साइन होइन, टू भयो साइन, अब यसलाई माथिकोमा ए प्लस बी हुने भयो है, यो के हुने भयो भन्दा A plus B by two हुने भयो। यो दुईवटा टू जुन छ यो आएको टू त्यही नै हो। अब यो बाहिरको टूले त्यसलाई मल्टिप्लाई गर्दा कति हुने भयो त भन्दाखेरि तलपट्टि चाहिँ सिम्पली इन्टु टू गर्दै भइहाल्यो, यो टू चाहिँ बाहिरको टू है यो। अब डट कस यसलाई पनि त्यसरी नै गरौँ त, ब्राकेटभित्र के आउने भयो भन्दा ए माइनस बी, यो अब यहाँ दुईवटा मध्ये टूको चाहिँ एउटा टू, यो बाहिरको टूलाई पनि अब लेख्ने हो भने इन्टु टू हुने भयो, plus cos pi by two minus C by two छ।
अब हेर्नु त, यो के आयो भन्दाखेरि 2 साइन के आयो भन्दाखेरि ए प्लस बी, सरी, यसलाई गरौँ अन्डु, यसलाई एकचोटि यसरी गरौँ है त। यसलाई हामीले के लेख्न पाइयो भन्दा a plus b by 4 लेख्न पाइयो। त्यसरी नै यसलाई पनि के लेख्न पाइयो भन्दाखेरि cos A minus b by 4 लेख्न पाइयो, प्लस कस यसलाई के लेख्छु त भन्दाखेरि pi by 2 minus c by 2 लेख्छु। अब अगाडिको भिडियोजहरू हेरिराख्नु भएको छ जसले, अब हामीलाई थाहा छ यो ए प्लस बी भनेको त हामीलाई थाहा छ नि होइन, पाई माइनस सी हो भन्ने हामीलाई थाहा छ नि, राइट? सो अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन छ नि 2 साइन ए प्लस बीको ठाउँमा मैले के राख्छु भन्दाखेरि अब ए माथिको यो न्युमरेटर ए प्लस बी छ नि, ए प्लस बीको ठाउँमा मैले के राख्छु, पाई माइनस सी बाई 4 राख्छु। अब cos pi A minus b by 4लाई मैले चलाउँदिनँ किनकि ए माइनस बीवाला हामीसँग छँदा पनि छैन। प्लस अब हेर्नु यो कस पाई बाई टूलाई म अलिकति यतातिर सिम्प्लिफाइड गरेर त्यहाँ भ्यालु राख्छु। Cos pi by 2 minus c by टूलाई मैले यसलाई के लेख्न पाउँछु भन्दाखेरि कस दुइटैको डिनोमिनेटर 2 कमन छ, त्यही भएर यसलाई पाई माइनस सी बाई 2 लेख्न पाएँ। अब हेर्नु त यो जुन छ नि पाई माइनस सी बाई टूलाई मैले यदि ए सपोज गरिदिन्छु भने let a is equals to के त भन्दा pi minus c by 2, then अब कस ए को भ्यालु त हामीलाई के थाहा छ, फर्मुला के हो त भन्दाखेरि 1 minus 2 sine square 2 sine square A by 2 हो कि होइन? सब मल्टिपल एङ्गलको फर्मुला यही नै हो नि होइन? अब हेरौँ त ए को भ्यालु सब्सटिट्युट गरिदिउँ त के हुँदो रहेछ, 1 माइनस 2 भयो, साइन स्क्वायरको साइन स्क्वायर नै हुन्छ। अब यो ए बाई टूको ल 1 बाई टूलाई मैले यसरी राख्छु। अब ए को भ्यालु यहाँनिर कति छ, पाई माइनस सी बाई 2 छ भने यहाँनिर पाई माइनस सी बाई 2 राख्न पाएँ। अझ यसलाई गर्दै जाने हो भने 1 माइनस 2 साइन स्क्वायर अनि यो के हो, यो टूले भित्र मल्टिप्लाई गर्दाखेरि पाई माइनस सी बाई 4 हुँदो रहेछ। भने पछाडि cos pi by 2 minus c by 2 भनेको के रहेछ त भन्दा 1 minus sine square pi minus c। मैले यो देखाएको किन त भन्दाखेरि हो यो चिज हेर्नु है, यसको ठाउँमा मैले अब के राख्छु, यो चिजलाई राखिदिन्छु, यो सब्सटिट्युट गर्छु मैले, त्यही देखाउनको लागि चाहिँ मैले त्यो गरे हो हैन। अब यहाँनिर मैले के देखाइदिन पाएँ त भन्दा 1 minus 2 sine square pi minus c by 4 लेखिदिन पाएँ। यो 1 पोजिटिभ छ, त्यही भएर त्यो 1 मैले अगाडि लिएर जान्छु है। यो 1 पोजिटिभ छ, त्यही भएर 1 मैले अगाडि लिएर गएँ। अब प्लस यहाँ पनि 2 sine pi minus c by 4, यहाँ पनि 2 sine pi minus c by 4 भनेपछि मेरो कमन के आउने भयो भन्दा 2 sine pi minus c by 4 common आउने भयो। यहाँबाट बाँकी रह्यो के त भन्दाखेरि cos A minus b by 4 रहने भयो, ठिक छ। अब यहाँबाट यो माइनस छ भनेपछि माइनस नै हुने भयो। यहाँ दुईटा साइनबाट एउटा साइन गएको हो, एउटा साइन त अझै पनि छ यहाँनिर। साइन के हुने भयो भन्दा पाई माइनस सी बाई 4 रहने भयो, ठिक। ल यो भयो। अब यहाँनिर हेरौँ त 1 प्लस 2 साइन, अहिलेसम्म हामीले पढेको फर्मुला अनुसार कि त sine C plus sine D थियो, कि त sine C minus sine D थियो, अथवा cos C plus cos D या cos C minus cos D को फर्ममा थियो। तर यहाँ त कस्तो आयो, cos C minus sine D को फर्ममा आयो होइन। अब यो त मिलेन भनेपछि अब हामीले यो साइनलाई पनि के को टर्म्समै कन्भर्ट गर्नु पर्यो, कसको टर्म्समै कन्भर्ट गर्नु पर्यो। त्यो कतिखेर गर्न मिल्छ भन्दा जब हामीले यहाँनिर के लेख्छौँ भन्दा pi by 2 minus pi minus c by 4 लेख्छौँ। यो भन्नु र यो दुईटा भन्नु कुरा एउटै हो, किनकि पाई बाई टूले कसलाई साइन नै बनाइदिन्छ, ठिक छ। ल भयो। अब यहाँनिर के छ भन्दाखेरि 1 plus 2 sine pi minus c by 4 हुने भयो। अब यहाँ ब्राकेटभित्र हेरौँ त यो कस सी, अब अझै यसलाई सिम्प्लिफाइड गरेर देखाउँछु म अझै। A minus b by 4 भयो, माइनस कस छ, यो ब्राकेटभित्रकोलाई एलसिएम लिने हो भने यो 4 हुन्छ। अब यहाँनिर 2 पाई हुने भयो, माइनस पाई ब्राकेट ओपन गर्नुहुन्छ भने यो माइनसले यो माइनसलाई प्लस सी बनाइदिन्छ, ब्राकेट क्लोज हुने भयो। अझै एक स्टेप यसलाई सिम्प्लिफाइड भर्जनमा लेखौँ, sine pi minus c by 4 is equals to cos के हुने भयो त भन्दाखेरि a minus b by 4 minus cos 2 पाई माइनस पाई भनेको कति हुन्छ त भन्दाखेरि पाई हुने भयो। पाई प्लस सी बाई 4, यसलाई गरौँ क्लोज। ल, अब के गरौँ भन्दाखेरि हैन, हामीले यहाँनिर एकचोटि, ल अब हेरौँ त यहाँनिर के भयो। ए माइनस बीलाई जुन छ नि, ए माइनस बीलाई यदि हामीले सी सपोज गर्ने हो र पाई प्लस सी बाई 4लाई यदि हामीले डी सपोज गर्ने हो भने यो cos C minus cos D को फर्ममा आयो, ठिक हो भने अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो अलिकति डिफ्रेन्ट क्वेसन छ, त्यही भएर अलिकति लेन्दी हुँदैछ है। ल अब यहाँनिर 1 plus 2 sine pi minus C by 4लाई हामी नचलाइकन राखौँ यसरी। कस सी माइनस कस डीको फर्मुला के हो त भन्दाखेरि 2 साइन सी प्लस डी हो। 2, अब यहाँनिर के हुने भयो त 2 साइन सी प्लस डी हुने भयो। सी भनेको कति छ भन्दाखेरि चाहिँ हाम्रो ए माइनस बी छ, a minus b by 4 sine C plus d भनेको कति छ भन्दा pi plus c by 4 by 2 हो कि होइन, त्यो बाई टूलाई मैले सिधा यतापट्टि यसरी लेखिदिन्छु है त। Dot sine d minus c हो, डी भनेको हाम्रो कति हो त भन्दा pi plus c by 4 minus c भनेको कति हो त भन्दा a minus b by 4 अनि बाई टूलाई मैले यतापट्टि राखिदिन्छु यसरी। अब यो 2 र यो 2 मल्टिप्लाई हुँदाखेरि कति भयो भन्दाखेरि 1 प्लस 4, यसलाई मैले के लेख्न पाउँछु भन्दा sine pi minus c by 4 लेख्न पाउँछु। अब यहाँनिर हेरौँ त साइन 1 बाई टूलाई यत्तिकै यथावतै राखौँ, डिनोमिनेटर यो दुइटाबाट 4 4 छ भनेपछि कमन डिनोमिनेटर 4 आउने भयो, माथिकोलाई सिम्पली हामीले एड गर्न मिल्छ यसरी, ठिक छ, प्लस सी लेख्न मिल्यो। अब यहाँनिर पनि साइन यसलाई पनि के गरौँ भन्दाखेरि 1 बाई 2 लेखौँ, यिन दुइटाको डिनोमिनेटर कमन सेम छ भनेपछि यसलाई 4 आउने भयो। न्युमरेटरमा हेर्नु छ भने pi plus c minus a plus b आउने भयो, किन भन्दा यो माइनसले यो माइनसलाई मल्टिप्लाई गरेर यहाँनिर प्लस बनाइदिन्छ है त। अब यहाँनिर हेरौँ 1 प्लस 4 साइन के छ त भन्दाखेरि चाहिँ pi minus c by 4 भयो, डट साइन 1 बाई 2 भयो। मैले के गर्छु भन्दाखेरि नि अब पोजिटिभ भएको जतिलाई यसरी राख्छु कि ए प्लस सी अनि प्लस पाई माइनस बी यसरी मिलाएर राखिदिएको, रिअरेन्ज गरेको मात्रै हो है, मैले त्यस्तो केही गरेको छैन। डट साइन रिअरेन्ज गर्न त मजाले पाइन्छ नि होइन। अब यहाँनिर पनि मैले के गर्छु भन्दाखेरि बी पोजिटिभ छ, सी पोजिटिभ छ, प्लस पाई माइनस ए यसरी राखिदिएँ, तलपट्टिको 4लाई चलाएको छैन। अब हामीलाई के थाहा छ भन्दाखेरि यो कन्डिसन हामीलाई के कन्डिसन दिएको छ भन्दाखेरि एकचोटि यतातिर हेरौँ है त, यसरी यसलाई यहाँनिर राखेँ मैले। अब हामीलाई कन्डिसन के थाहा छ भन्दाखेरि चाहिँ a plus b plus c is equal to त पाई हो कि होइन भन्नु त, a plus b plus c is equal to त पाई त हामीले यो कन्डिसनमा त दिएको हुन्छ नि त। भनेपछि अब यदि ए प्लस सी हो भने यो बीलाई उता लिएर जाने हो भने के हुन्छ त भन्दाखेरि पाई माइनस बी हुन्छ। भनेपछि ए प्लस सीको ठाउँमा मैले के पनि राख्न पाउँदो रहेछु, पाई माइनस बी राख्न पाउँछु। सो that means यो ए प्लस सीको ठाउँमा मैले के राख्न पाउँदो रहेछु त भन्दाखेरि पाई माइनस बी राख्न पाउँछु। यो अलिकति क्वेसन डिफ्रेन्ट छ ल, म अगाडिबाट नै भनिरहेको छु, अलिकति लेन्दी छ, तर एसईमा आउला नआउला, सेन्डअपमा चाहिँ आउन सक्ने चान्सेस बढी छ यो क्वेसन्सको। सो ए प्लस सीको ठाउँमा मैले के राख्न पाउँछु, पाई माइनस बी प्लस पछाडिको पाई माइनस बी जस्ताको त्यस्तै बाई 4 हुने भयो। त्यसरी नै अब 1 बाई टूलाई चलाएको छैन। अब हेर्नु त, जसरी मैले a plus c equal to pi minus b लेखेँ, त्यसरी नै मैले बी प्लस सीलाई यतैतिर राख्ने हो भने ए पनि त उता जान सक्छ नि त। ए उता गयो भने के हुँदो रहेछ, पाई माइनस ए। भनेपछि बी प्लस सी भन्नु र पाई माइनस ए भन्नु कुरा एउटै रहेछ। त्यही भएर यो बी प्लस सीको ठाउँमा मैले के राख्छु, अब पाई माइनस ए राख्छु, पछाडिको प्लस पाई माइनस ए जस्ताको त्यस्तै रहने भयो, बाई 4 छ यसरी। अब यहाँनिर हेरौँ 1 plus 4 sine pi minus c by 4 आयो, डट साइन 1 बाई 2 जस्ताको त्यस्तै छ। अब हेर्नु त, पाई र पाई दुइटै पोजिटिभ छन्, जोड्न मिल्छ 2 पाई भयो। बी र बी दुइटै नेगेटिभ छ, जोड्न मिल्छ 2 बी भयो, बाई 4 छ। त्यसरी नै अब हेर्नु त यहाँनिर साइन 1 बाई 2 छ, पाई र पाई दुइटै पोजिटिभ जोड्न पाइयो, ए र ए दुइटै नेगेटिभ फेरि पनि जोड्न पाइयो, दुईटा ए छ त्यही भएर 2 ए लेखेँ बाई 4। अब यहाँ हेर्नु त फेरि 1 प्लस 4 साइन के छ भन्दाखेरि pi minus c by 4 dot sine 1 by 2 छँदैछ। न्युमरेटरबाट हामीले के गर्न मिल्छ? दुइटैबाट 2 छ, सो 2लाई बाहिर निकालिदिएर, यसरी 2लाई बाहिर निकालिदिएर पाई माइनस बी बाई 4 लेख्न पाउँछौँ। त्यसरी नै यसको लागि पनि 1 बाई 2, यहाँ दुईवटा 2बाट एउटा 2लाई कमन बाहिर निकालिदिएर यहाँ pi minus a by 4 लेख्न पाउँछौँ। यो 2 2 क्यान्सल आउट भयो, यो 2 2 क्यान्सल आउट भयो भनेपछि रह्यो के त भन्दा 1 बाई 4। अल्फाबेटिकल अर्डरमा यसरी मिलाएर राख्ने हो भने pi minus a by 4 dot sine pi minus b by 4 dot sine c, sorry, sine pi minus c by 4। हामीलाई चाहिएको एन्सर यही नै हो, त्यही भएर हाम्रो एन्सर प्रुभ भयो। यो अलिकति लामो बन्न गयो है, यो अलिकति लामै बन्न गयो। आमामा, यस्तो डबलचोटि त्यो गर्दाखेरि पनि नहुनु भनेको त अलि लामै गएछ कि क्या हो, मजा आयो है। यस्तो क्वेसन गर्दाखेरि अलिक मजा आउँछ। ल, अब हेरौँ, एलमा छ sine A dot cos B dot cos C plus के के छ, के के छ है। अब यो क्वेसनलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई के गरौँ, सिम्प्लिफाइड भर्जनमा पहिला कन्भर्ट गरौँ, ठिक छ। कन्डिसन त त्यही नै हो है, अझै पनि a plus b plus c अब इक्वल्स टु पाई, अब a plus b equals to pi minus c, ठिक छ। अब यहाँनिर साइन, कस, ट्यान अब के युज गर्नुपर्ने हुन्छ, त्यो क्वेसनले डिपेन्ड गर्छ। अब यहाँनिर एलएचएसमा हेरौँ त, एलएचएसमा हामीलाई के दिएको छ? पहिला क्वेसनलाई कन्भर्ट गर्छौँ है, अझै एलएचएस नै लेखि नहालौँ यो, किनकि यो क्वेसन अलिकति डिफ्रेन्ट छ। अब सजिलो सजिलो क्वेसन सकियो है, अब एकदम इजी इजी क्वेसन सकियो। अब अलिकति क्वेसनमा मोडिफिकेसन गरेर गर्नुपर्ने खालको क्वेसन्सहरू छ, ठिक छ। अब हेर्ने बित्तिकै एन्सर फुत्त निस्किने खालको क्वेसन्सहरू सकिए। अब अलिकति अलिकति डिफिकल्टी लेभल्सहरू बढ्दैछ। ल, दिएको क्वेसनलाई एकचोटि फेरि रिपिट गरौँ। Sine A dot cos B dot cos C plus sine B dot cos C dot cos A छ plus sine C dot cos A dot cos B equals to, अब यहाँनिर हेरौँ है, इक्वल्स टु, यसलाई मैले एकछिन यतापट्टि राखिदिन्छु है। एकछिन यसलाई मैले यस्तो गरेर यसलाई म अलिकति यतातिर सारिदिन्छु नि त है, सजिलो होस्। ल, इक्वल्स टु यहाँनिर के छ, sine A dot sine B dot sine सीलाई मैले इन्टुको फर्ममा लेख्न पाउँछु कि पाउँदैन? मैले वान हैन, मैले के लेख्न पाउँछु त भन्दाखेरि त्यसलाई मैले 1 1 into sine A, 1 into sine A dot sine B dot के छ भन्दाखेरि साइन सी छ। अब यो sine A dot sine B dot sine सीलाई डिभिजनमा फालिदिने हो भने के हुन्छ हेरौँ त। यसले सबैले एलएचएसमा भएको सबै टर्मलाई डिभाइड गर्छ। Cos B dot cos C by sine A sine B sine C हुन्छ। Sine A dot sine B, मैले अझै क्वेसन सल्भ सुरु यो क्वेसनलाई मैले सिम्प्लिफाई गर्दैछु है, अहिले अझै मैले एलएचएसमा पुगेकै छैन, क्वेसनलाई अलिकति सिम्प्लिफाई गर्दैछु। Sine A dot sine B dot sine C भयो, प्लस यहाँ पनि के हुने भयो भन्दा sine B dot cos C dot cos A छ, यसलाई पनि डिभाइडेड बाई के गर्नु पर्यो भन्दाखेरि sine A dot sine B dot sine C भयो हैन, प्लस फेरि अब यो टर्म बाँकी रह्यो, so sine C dot cos A dot cos B by के आउने भयो त भन्दा sine A dot sine B dot के त sine C equals to 1 आयो। अब यहाँनिर हेर्ने हो भने sine A sine A cancel, sine B sine B cancel, sine C sine C cancel हो भने अब बाँकी रह्यो के त भन्दाखेरि अब हेर्नु त यो cos B upon sine B भनेको के लेख्न पाइन्छ हामीले कट बी लेख्न पाइन्छ हो, कट बी। त्यसरी नै के लेख्न पाइन्छ यो cos C upon sine C छ भने पनि हामीले यसलाई के लेख्न पाइयो भन्दा कट सी लेख्न पाइयो। त्यसरी नै अब यहाँ पनि हेरौँ त यो कस ए छ नि, यो यो कस ए र साइन ए लाई हामीले के लेख्न पाइयो भन्दा कट ए लेख्न पाइयो, ठिक। अब मैले यहाँ के लेख्छु भन्दाखेरि कट ए अनि अब यो कस सी छ नि, यो यहाँनिर हेर्नु त, यो कस सी अपन साइन सीलाई मैले के लेख्न पाउँछु भन्दा कट सी लेख्न पाउँछु, ठिक छ, कट सी लेख्न पाउँछु। प्लस अब यहाँ त्यसरी नै कस ए अपन साइन एलाई मैले के लेख्न पाउँछु, कट ए लेख्न पाउँछु। डट यसै गरेर cos B upon sine B यसलाई मैले के लेख्न पाउँछु, cot B is equals to 1 लेख्न पाउँछु। अझै मैले क्वेसनलाई अझै सिम्प्लिफाई गर्ने हो भने यो कट बी भनेको के हो त भन्दा 1 अपन टेन बी हो, कट र टेनको बिचको रिलेसन हो। अनि डट कट सी भनेको 1 अपन टेन सी पनि हो, प्लस कट ए भनेको 1 upon tan A, cot C भनेको कति हो 1 upon tan C, plus cot A भनेको 1 अपन टेन ए हो, कट बी भनेको 1 अपन टेन बी छ, is equals to के छ 1। अब यहाँनिर मैले सबैको डिनोमिनेटरमा हेर्नु त, सबैबाट एलसिएम मैले लिएँ भने कमन अब के के छ भन्दाखेरि भएको टर्म्सहरू जति सबै लेखिदिने हो। एलसिएम भनेको विदाउट रिपिटेसन होइन, रिपिट पनि नहोस् र सबै टर्म्सहरू पनि इन्क्लुड होस्। So tan A tan B tan C आयो। अब यसको डिनोमिनेटरमा हेर्नु त वानसँग के के छ, टेन बी र टेन सी छ, नभएको के हो त टेन ए, त्यही भएर त्यसको ठाउँमा टेन ए, टेन एले यसलाई मल्टिप्लाई, यो वानलाई टेन एले मल्टिप्लाई गर्ने भयो। त्यसै गरेर टेन ए र टेन सी त छ यो वानसँग, नभएको टेन बी हो, त्यही भएर यसलाई टेन बीले मल्टिप्लाई गर्ने भयो। फेरि यहाँ हेर्ने हो भने योसँग डिनोमिनेटरमा टेन ए टेन बी त छ, नभएको के हो त टेन सी, त्यही भएर यो वानलाई टेन सीले मल्टिप्लाई गर्ने भयो, is equals to के छ 1। अब यहाँनिर हेरौँ के छ भन्दाखेरि tan A plus tan B plus tan C equals to, अब यो वान यो जुन छ नि यो, यसलाई मैले यतातिर मल्टिप्लिकेसनमा पठाइदिन्छु भने वान इन्टु के हुन्छ त भन्दा tan A dot tan B dot tan C हुन्छ, ठिक छ। भने पछाडि अब बल्ल हाम्रो एलएचएस यो भयो है। अब बल्ल हाम्रो एलएचएस भयो। हामीलाई प्रुभ गर्नु के रहेछ भन्दा tan A plus tan B plus tan C। अब म त्यसलाई चाहिँ यतातिर लेखिदिन्छु। अब चाहिँ बल्ल के लेख्न पाइयो भन्दा हामीलाई प्रुभ गर्नुपर्ने के रहेछ भन्दाखेरि tan A plus tan B plus tan C equals to tan A dot tan B dot tan C, यही हो। ल अब यहाँनिर के गरौँ त भन्दाखेरि नि हैन, यहाँनिर के गरौँ भन्दा अब यो त A plus B plus C equals to pi थियो, A plus B equals to pi minus C थियो भनेपछि अब हामीले ट्यानको टर्म्समा क्वेसन चेन्ज गर्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो हैन। Taking tan on both side गरौँ। अब ट्यान ए प्लस बी, अब यहाँनिर गरौँ न, tan A plus B equals to कति हो त भन्दा tan of pi minus C भयो। अब ट्यान ए प्लस बीको फर्मुला के हो त भन्दाखेरि tan A plus tan B upon के हो त भन्दा 1 minus tan A dot tan B dot tan C भयो। सरी my bad, उसको म त यतापट्टिको tan A dot tan B dot tan C देखिरह। ल tan A dot tan B भयो, ट्यान ए प्लस बीको फर्मुला भयो। र अब ट्यान पाई माइनस सी छ भने के हुन्छ भन्दाखेरि माइनस ट्यान सी भइहाल्यो। अब यहाँनिर यसलाई क्रस मल्टिप्लाई गरिदिने हो भने tan A plus tan B यतातिर नै रहन्छ, एलएचएसमै रहन्छ tan A plus tan B equals to यो नेगेटिभ ट्यान सीले चाहिँ के गर्छ भन्दा चाहिँ यसलाई मल्टिप्लाई गर्छ 1 minus tan A dot tan B। अब ट्यान ए भयो plus tan B equals to minus tan सीले वानलाई गर्दाखेरि माइनस ट्यान सी हुन्छ, अनि यो नेगेटिभले यो नेगेटिभलाई मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ, अनि मल्टिप्लाई गर्दा के हुने भयो त भन्दा tan A dot tan B dot tan C हुन्छ, ठिक छ। ल यो ट्यान सीलाई लेफ्ट ह्यान्डमा लिएर जाने हो भने यो के हुने भयो भन्दा tan A plus tan B, ठिक छ, प्लस के हुने भयो त भन्दा अब यो हुने भयो tan C is equals to जको छ त्यसलाई लेखिदिन्छु यहाँ tan A dot tan B dot tan C। यो चाहिँ हामीलाई यहाँ प्रुभ गर्नुपर्ने थियो, यो हाम्रो आरएचएस प्रुभ भयो। अब यहाँनिर जुन छ नि, मैले यहाँनिर हेर्नु त यो जुन क्वेसन्स थियो नि, यो क्वेसन्सलाई सिधै नि म अझै सजिलो तरिका, अब बल्ल यो क्वेसन गरेपछि मलाई सजिलो तरिका, अर्को तरिका के याद आयो भन्दा यो क्वेसन्सलाई नि, गिभन क्वेसन्सलाई म यसरी यहाँ लेखिदिन्छु ल। Given sin A dot cos B, sin A dot cos B, यसो गरौँ न, यसलाई इरेज गरौँ, यसलाई चाहिँ कपी गरौँ, यसलाई फेरि यसलाई पेस्ट गरेर यसलाई यता लिएर आउँ, ठिक छ। यसलाई म यतै लिएर आउँछु, सजिलो होस् हामीलाई गर्नलाई, सजिलो होस्, ठिक छ। ल, यो क्वेसनलाई यता लिएर आउने हो भने अब हेरौँ त, मैले के गरिदिन्छु भन्दाखेरि नि दुइटै साइडलाई dividing both side of the given equation by, dividing both side by cos A dot cos B dot cos C गरिदिन्छु भने के हुन्छ हेरौँ है त। Sin A dot cos B dot cos C by cos A dot cos B dot cos। यो सजिलो तरिका भयो है एकदम, यो तीन स्टेपमा एन्सर आउने स्टेप सजिलो भयो। Sin B dot cos C dot cos A by 2 plus sin C dot cos A dot cos B divided by 2 equal, sorry, यहाँनिर पनि के हो त भन्दाखेरि चाहिँ इरेजर युज गरौँ। यहाँनिर 2 होइन, हामीले दुईटातिर केले डिभाइड गरेको भन्दा cos A cos B cos सीले divide गरेको। यहाँ पनि cos A dot cos B dot cos C आउने भयो। यहाँ पनि cos A dot cos B dot के हुन्छ त cos C equals to यहाँ आरएचएसमा के छ, sin A dot sin B dot sin C छ, डिभाइडेड बाई के हुने भयो, cos A dot cos B dot cos C हुने भयो, ठिक छ। अब यहाँनिरबाट हेर्ने हो भने cos B cos B cos C cos C, यहाँनिर के के गयो भन्दा cos C cos C cos A cos A, यहाँनिरबाट गयो cos B cos B cos C, sorry cos A cos A cancel out भयो। अब यहाँबाट रको जतिले लेखौँ, sine A upon cos A भनेको के भयो, tan ए भयो, प्लस अब sine B plus upon cos B भनेको यो tan B भयो, plus sine C upon cos C भनेको चाहिँ यहाँनिर के आयो त भन्दाखेरि यहाँनिर यो गएको छ है, यहाँनिर यो sine C upon cos C भनेको चाहिँ कति हुने भयो त भन्दा tan C यहाँबाट रहने भयो, tan C is equals to sine A upon cos A भनेको tan A रहने भयो, ठिक। अब यो sine B upon cos B भनेको tan B हुने भयो, अनि sine C upon cos C भनेको के हुने भयो त tan C हुने भयो। अब मैले अगाडि यहाँ जे गरेको त्यही नै हो, यतातिर जुन छ नि tan A plus tan B, अब त्यस पछाडि यति हो, सजिलै रहेछ होइन। सो यो भिडियोमा यति नै गरौँ, अब अरू क्वेसन्सहरू चाहिँ अरू भिडियोमा गरौँला।